यो प्रधानमन्त्री कठघरामा हुनुपर्थ्यो। नैतिकताको हिसाबले, राजनीति पोलिटिकल मोरली हिसाबले चाहिँ राजीनामा दिएर बस्नु पर्थ्यो। तर नेपाल सस्तो देश, सामान्य प्रधानमन्त्री यस्ता थिए भनेर इतिहासमा कलङ्कित नहुनु भन्नको लागि पनि त इतिहास सच्याउन आवश्यक छ। त्यति मात्र होइन, यदि यो कुरा भोलि परराष्ट्र मामिलामा गयो भने या चाहिँ भारतले अन्य ठाउँमा गएर दाबी गर्यो भने त्यो दाबी फेरि नेपालको लागि प्रत्युत्पादक हुनसक्छ। त्यसकारण यो रेकर्डबाट हट्नुपर्छ। संसदमा मैले बोल्दाखेरि मेरो अपरिपक्वता, मैले चाहिँ बिना तयारीका साथ आएँ, छापामार शैलीमा आएँ, यो चाहिँ राष्ट्र राष्ट्रियताको सन्दर्भमा गलत भएको छ, यसबाट म यो शब्द फिर्ता लिन्छु, माफी माग्छु भनेर भनेपछि सहज रूपमा अगाडि बढ्छ। म यो आग्रह गर्न चाहेँ।
त्यस्तो होला त? प्रधानमन्त्रीज्यूले क्षमा माग्नु होला त?
गर्नु पर्यो, माग्नु पर्यो नि, माग्नु पर्यो नि।
सरकारको प्रवक्ताले तपाईँले आज सुन्नुभयो नि, सरकारको प्रवक्ताले के भन्नुभयो भने हाम्रा प्रधानमन्त्रीले बोलेको सत्य हो, यदि आवश्यक पर्यो भने हामी फेरि पनि बोल्छौँ संसदमा, प्रधानमन्त्री फेरि पनि बोल्नुहुन्छ भन्नुभयो।
यो राष्ट्र गलत कुरा बोल्ने छुट कसैलाई छ? हामी लोकतन्त्र मानिरहेका छौँ, हामी संसदीय अभ्यासमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य र मान्यता छ। हामी संविधानभन्दा कोही पनि माथि छैनौँ। विगतमा राजा त संवैधानिक रूपमा बाँधिएका थिए भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा निर्वाचनबाट इलेक्टेड मान्छे कुनै चाहिँ राजा महाराजा चाहिँ बादशाह हुँदैन। कालो चस्मा लगाएर चाहिँ कालो टोपी लगाएर कालो जुत्ता लगाएर कालो ड्रेस लगाएर फेरि यहाँ चाहिँ भड्कालोमा हालेर कसैलाई चाहिँ यो नगरे हुन्छ। रगत पसिना र बलिदानीपूर्ण प्राप्त गरेको यो सिस्टम हो। यो सिस्टमलाई बलियो गरेर जाँदाखेरि जनतालाई हित हुन्छ। यसैमा हामीले समृद्धि खोज्ने हो, यसैमा सुशासन खोज्ने हो, यसैमा हामीले भ्रष्टाचार निर्मूल गर्ने हो, गलत गर्ने विधिभन्दा बाहिर जाने प्रत्येकलाई चाहिँ दण्डित गर्ने हो। त्यसो भएको हुनाले आज हामी सुशासनको पक्षमा छौँ, आज हामी देश समृद्धको पक्षमा छ। नेपाली जनता यो देशमा रोजगार को व्यवस्थापन होस् भनेर चाहिरहेका छन्। सम्मान्य सभामुखज्यू एउटा पार्टीको जस्तो देखिनु भएको छ, पार्टीको कुनै फोरममा पार्टीको कुनै कार्यक्रममा बोले जस्तो सभामा बोल्दै हुनुहुन्छ र जहिले पनि त्यहाँ देखिन्छ, बोल्दाखेरि पनि पक्षपात तरिकाले बोल्दै हुनुहुन्छ, रुलिङ गर्दाखेरि पनि त्यो रुलिङ नियमावली अनुसार भइरहेको छैन। हामीले भन्यौँ 15 जना नियमावली अनुसार प्रधानमन्त्रीलाई 15 जनासम्मले चाहिँ क्वेसन सोध्न पाउँछ भन्दाखेरि यो कुनै पनि नियमावलीमा छैन उहाँ भन्नुभयो।
क्वेसन सोध्नु भन्नुभयो।
के यो सत्य हो? नियमावलीको समेत ज्ञान छ कि छैन? हेक्का राख्नुपर्छ। त्यसो भएको हुनाले यो कुनै पार्टीको मान्छेलाई पार्टीबाट पदाधिकारी भएका साथीहरूलाई चाहिँ राहत दिने गरी यस्ता नियमावलीमा भएका कुराहरू पनि त्रुटिपूर्ण बोल्न मिल्छ र सम्मानित सभामुखज्यूबाट यो होला भनेर हामी आश पनि गर्न सक्दैनथ्यौँ, तर त्यो भइरहेको छ।
तर बजेट त पास गर्नुपर्ने होला नि मान्यज्यू, यसरी नै संसद अवरुद्ध गरिदियो भने त
जसै भए पनि छलफल गरौँला, बजेट आउनु हुँदैन भन्ने मान्यता छैन। देश चल्नको लागि, देश अगाडि बढ्नको लागि हुनुपर्छ, तर यो गल्ती सच्याउनु पर्दैन।
तपाईँहरूको रणनीति त होइन नि प्रतिपक्षहरूको, भोलि बजेटलाई नै संसदबाट पास हुन नदिने।
हामी बजेटलाई कुनै किसिमको हामी समस्या गर्दैनौँ, तर जबसम्म सम्मानित प्रधानमन्त्रीज्यूले आफूले गरेका राष्ट्रघाती जो शब्दहरू छन् त्यो फिर्ता हुँदैन, रोस्टमबाट फिर्ता लिनुहुन्न, रेकर्डबाट हटाइन्न, तबसम्म हामी आफ्नो आन्दोलन जारी राख्छौँ।
मान्यज्यू नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब संसदमा अस्ति प्रधानमन्त्रीले जवाफ दिइसकेपछि त्यसपछि संसद एक खालको मुठभेडतर्फ अघि बढ्दैछ होइन कि के हो?
संसद नेपाली जनताको सर्वोच्च संस्था गरिमामय संसद अहिले अवरुद्ध छ। त्यसको मुख्य कारण के हो त्यो बुझ्नुपर्छ। म तपाईँको लोकप्रिय मिडिया मार्फत हार्दिक आग्रह गर्न चाहन्छु, नेकपा एमाले संसदीय दल यो देश विधिको शासनअनुसार चल्नुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार चल्नुपर्छ। यसमा मानव अधिकार, पारदर्शिता, जवाबदेहिता र विधिका शासन मुख्य कुराहरू हुन् र त्यो अनुसार नै राज्य चल्नुपर्छ भन्ने हामीहरूको ध्येय हो र त्यो अनुसार चलाउनुपर्छ भन्ने पनि हाम्रो माग र सदिच्छा पनि हो। तर यसको विपरीत सम्मान्य प्रधानमन्त्रीज्यू धेरै दिनसम्म चाहिँ नि सदनमा उपस्थित नभएर जो सदनप्रतिको जवाबदेहिता थियो त्यसलाई पनि इग्नोर गर्नुभयो र आउनुभयो त छापामार शैलीमा आउनुभयो। इभन कि सम्मान्य सभामुखलाई समेत त्यो जानकारी छैन। त्यो कुरा भनिरहँदा यदि सभामुखलाई जानकारी हुन्थ्यो भने कार्यसूचीमा आउँथ्यो। सदनको जुन काम कारबाहीका लागि आवश्यक पर्ने जो कार्यसूची छ, प्रधानमन्त्रीले समय मागिसकेपछि त कार्यसूचीमा आउँथ्यो होला, तर कार्यसूचीमा किन आएन? गम्भीर कुरा छ। नियम प्रक्रिया र विगतको अभ्यास हेर्दाखेरि सम्मान्य प्रधानमन्त्रीज्यूलाई जुनसुकै बेला सदनमा बोल्ने अधिकार छ, प्रश्नोत्तरमा भाग लिने अधिकार छ, जवाब दिने अधिकार छ र त्यो गर्नु पनि पर्छ। त्यही कुरा चाहिँ एउटा अभ्यास अनुसार, प्र्याक्टिस अनुसार, नियमावली अनुसार गर्नु पर्थ्यो, त्यो गरिएन। यद्यपि अब अनमेच्योर्ड होला या चाहिँ अज्ञता होला या चाहिँ कुनै कारण होला, त्यसको पछाडि म लागिनँ। तर आउनुभयो, रोस्टरमा उभिनुभयो र दलगत रूपमा चाहिँ नि 2-2 मिनटका दरले प्रत्येक दलका विपक्षी बेन्चमा रहनुभएका संसदीय दलको तर्फबाट चाहिँ प्रश्न लिनुभयो र त्यसको उहाँले उत्तर दिनुभयो। तर उत्तर दिइरहँदा यो देशको गरिमालाई आँच आउने गरी, देशको अस्मितालाई चाहिँ धरापमा राखेर, देशको जो स्वाधीनता छ, जो हामीहरूको भौगोलिक अखण्डता छ, त्यो गरिमालाई समेत ध्यान नराखिकन अपरिपक्व, गैर जिम्मेवारीपूर्ण, कुनै पनि कुटिलता नगरिकन, कुनै पनि अध्ययन नगरिकन अपरिपक्व ढङ्गले चाहिँ उहाँ प्याच बच्चा जस्तै बोल्नुभयो। सीमा विवाद सम्बन्धी कुरा आयो, हामीले भन्यौँ लिपुलेख लिम्पियाधुरा कालापानी सन्दर्भमा यो सरकारको धारणा के हो, सम्मान्यज्यूको धारणा के हो, त्यो नेपाली जनता जान्न चाहन्छन्, हामी पनि त्यो खोजिरहेका छौँ। त्यसको प्रत्युत्तरमा भारतले मात्र होइन, नेपालले पनि धेरै ठाउँमा भारतको भूमि मिचेको छ भन्नुभयो। अब योभन्दा लापरवाही के हुनसक्छ, योभन्दा बढी गैर जिम्मेवारीपूर्ण के हुनसक्छ? त्यसो भएको हुनाले आजसम्म भारतले समेत दाबी नगरेको कुरालाई नेपालको तर्फबाट आधिकारिक रूपमा गरिमामय संसद मार्फत नेपालको चाहिँ नि एउटा कार्यकारी प्रधानमन्त्रीज्यूबाट त्यो कुरा आउँदाखेरि त्यो त गलत हो नि।
देशको कार्यकारी
यो त नेपाल र नेपाली जनताको राष्ट्रियतामाथिको धावा हो नि। एउटा कार्यकारी पदबाट धावा बोल्नु के त्यो ठिक हो देशको लागि? त्यसो भएको हुनाले त्यसको हामी खण्डन मण्डन गर्न चाहन्छौँ। सारा नेपालीहरूको यो उद्देश्य हो कि नेपाल स्वाभिमान, नेपाल कुनै पनि अन्य छिमेकी मुलुकको एक इन्च भूमि न माच्न चाहन्छ, न एक इन्च भूमि हामी कसैलाई दिन सक्छौँ। त्यसैले कालापानी, लिपुलेख, लिम्पियाधुरा त्यो नेपाली भूमि हो, नेपालको अखण्ड भूमि हो, त्यो फिर्ता हुनुपर्छ भन्ने कुरा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले संवैधानिक अङ्ग बनाइसकेको छ।
त्यसलाई समेटेर चोचे नक्सा नै आयो।
संविधान मार्फत चाहिँ आचुची नक्सा सर्वत्र जारी भएको छ र संविधानको एउटा अङ्ग भएको छ र त्यो कुरालाई समेत कमजोर हुने गरी नेपाली भूमि जो भारतले कब्जा गरेर राखेको छ, त्यो जो हामीहरूको दाबी छ त्यो दाबीलाई समेत कमजोर हुने गरी नेपालको अस्मितामाथि धावा बोल्ने गरी जुन यो गैर जिम्मेवारी तरिकाले, अपरिपक्व ढङ्गले, गैर कुटनीतिक तरिकाले जो अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्तिप्रति म व्यक्तिगत रूपमा मात्र होइन, नेकपा एमाले संसदीय दल मात्र होइन, यो राष्ट्र र प्रति प्रत्येक राष्ट्रवादी नेपाली जनताको तर्फबाट हामी खेद प्रकट गर्न चाहन्छौँ। त्यसो भएको हुनाले जबसम्म यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति सम्मान्य प्रधानमन्त्रीज्यूबाट जुन रोस्टमबाट, जुन प्रतिनिधि सभाको त्यो रोस्टमबाट, सम्मान्य सदनबाट बोल्नुभएको छ, त्यही रोस्टमबाट मैले गल्ती गरेँ, मेरो टर्न स्लिप भयो, मैले भन्न खोजेको यो कुरा होइन भनेर माफी माग्नुहुन्न देश र जनतासित र त्यो रेकर्डबाट हटाइन्न, तबसम्म त्यो सदन अगाडि बढ्न सक्दैन। सदनको काम कारबाही हामीहरूको तयारी त्यो हो।
भनेपछि प्रतिपक्षको तयारी त्यही हो।
देश र जनताभन्दा, यो देशको माटोभन्दा, यो देशको राष्ट्रियताभन्दा अन्य कुनै विषयवस्तु ठुला हुन सक्छन्? हुन सक्दैन। म आग्रह गर्न चाहन्छु,
तर प्रधानमन्त्रीले भनेको विषय त उहाँका समर्थकहरूले, राजसभाका सांसदहरूले होइन, नेता कार्यकर्ताले के भन्दैछन् भने सत्य तितो हुन्छ, प्रधानमन्त्रीज्यूले त सत्य बोलिदिनु भएको हो, जग्गा त मिचिएको छ नि, हेर्नुहोस् प्रमाण भनेर उहाँहरूले सोसल मिडियामा देखाइरहनु भएको छ।
अब यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू हुन्। ती सांसदहरू सम्मान्य प्रधानमन्त्री बोलिरहँदा उहाँहरूले ताली ठोक्दै हुनुहुन्थ्यो, ताली ठोक्दै हुनुहुन्थ्यो।
ताली पिट्दै हुनुहुन्थ्यो।
त्यो नबुझेर हो कि धेरै बुझेर हो कि त्यो थाहा छैन, या पूर्व तयारी हो कि त्यो कुनै प्रोप्राइटिङ मार्फत आएको हो कि त्यो बुझ्न जरुरी छ। त्यसो भएको हुनाले हामी पनि चोर हौँ भने जस्तो भयो। हामी भन्यौँ हाम्रो सबै यो भूमि चोरिया छ, मिसिया छ भन्दाखेरि होइन, उनले मात्र होइन, हामीले पनि चोरिया छौँ, ऊ पनि मात्र चोर होइन, हामी पनि चोर हौँ भनेर नेपालीको जुन एउटा स्वाभिमान छ, यो स्वाभिमानमाथिको ठुलो गद्दारी हो।
ए
त्यसकारण म आग्रह गर्न चाहन्छु, कुनै पनि गल्ती
भनेपछि प्रधानमन्त्रीको गल्तीमा राजसभाका सांसदहरूले पनि थपथपाई समर्थन गरे।
त्यो त देखिया छ, त्यो मैले भनेको कुरा होइन, सीमाविदलाई सोध्नुहोस्, विद्वानहरूलाई सोध्नुहोस्, परराष्ट्रविदहरूलाई सोध्नुहोस्, या विगतको इतिहास छ नेपालसँग, ती प्र्याक्टिसहरू हेर्नुहोस्, ती सबै कुराबाट स्पष्ट हुन्छ त्यो कुरा अनमेच्योर्ड हो, गैर जिम्मेवारी अभिव्यक्ति हो, राष्ट्रप्रतिको राष्ट्रघाती कुरा हो।
तर यसभन्दा अघिका शासकहरूले, योभन्दा अगाडिका शासकहरूले त्यो तथ्य लुकाएर राखेका थिए भन्ने टाइपको पो देखियो त। मैले प्रधानमन्त्री भइसकेपछि मैले थाहा पाएँ नेपालले पनि भारतको भूमि मिच्या रहेछ।
त्यसो हो भने सम्मान्य प्रधानमन्त्रीज्यूले त्यो कुरा यदि थाहा पाउनु भएको छ भने नेपालको कुन ठाउँको भूमि, नेपालले भारतको कुन ठाउँको भूमि मिचेको छ, नेपालले त्यो कुन ठाउँ हो भनिदिनु पर्यो, त्यो कहिलेदेखि मिचिएको छ, त्यसको क्षेत्रफल कति हो, कुन ठाउँको कहिलेदेखि कति क्षेत्रफल हो र कुन भूमि नेपालले चाहिँ फिर्ता गर्छ, त्यो जवाब दिनु पर्दैन? यदि हो भने उसले दाबी नगर्ने, अनावश्यक आफैले चाहिँ दाबी गराउने, अर्थात् यो देशलाई सिक्किमण गर्न खोज्या हो, यो देशलाई चाहिँ नि अन्य छिमेकीको पोल्टामा फाल्न खोज्या हो, भविष्यमा यो खतरा छ। त्यसैले म आग्रह गर्न चाहन्छु, प्रत्येक राष्ट्रवादी नेपालीको यो सरोकारको विषय हो। यो केवल कृपाराम राणा सांसदको हैसियतले, नेकपा एमाले संसदीय दल पार्टीको हिसाबले मात्र होइन, सारा नेपाल र नेपाली जनताको राष्ट्रियतासँग जोडिएको, स्वाभिमानसँग जोडिएको विषयवस्तु भएको हुनाले यो चाहिँ हामीहरूको राष्ट्रिय एजेन्डा हो।
तर मान्यज्यू,
त्यसैले यो एजेन्डाको विरुद्धमा हामी अन्य कुराहरूलाई चाहिँ कुनै किसिमको चाहिँ यो सट्टा भर्ना या चाहिँ त्यसको विकल्पको रूपमा हेर्न सकिन्न। म आग्रह गर्न चाहे र सीमाको सन्दर्भमा भन्नुहुन्छ भने अकुपाई हुनसक्छ। नेपालको सीमा हेर्दाखेरि खोला नालाबाट या चाहिँ पहाडका पहाडले त्यसरी सीमाङ्कन भएको अवस्था छ र कुनै पनि देशको सिमानामा
होइन, 10 गजामा त प्रधानमन्त्रीले भनेको कुरा छ, 10 गजा क्षेत्रमा त त्यो देखिन्छ नि त होइन, यताकाले उताको जमिन होइन आबादी गर्ने।
प्रधानमन्त्रीज्यूले न्यूनतम सीमाविदको सल्लाह लिनुपर्छ, परराष्ट्रविदहरूको सल्लाह लिनुपर्छ। परराष्ट्रविद सल्लाहकार या परराष्ट्र चाहिँ विभिन्न हामीसँग अनुभव प्राप्त चाहिँ विद्वानहरू छन्, उहाँहरूको सल्लाह अनुसार चाहिँ प्रधानमन्त्रीले बोल्नुपर्छ। सिमानामा अलिकति अकुपाईका कुराहरू हुन सक्छन्। संसारमा कुनै पनि राष्ट्र यस्तो छैन दुई राष्ट्रबीचको सिमानामा अकुपाईमा समस्या नहोस्। समस्या छ, भारत र चीनको पनि छ, तर चीनले भारतलाई यो भनेको छैन कि म चीनको भूमि मिचेको छु। चीनले पनि भारतको त्यो कुनै क्षेत्रमा त्यस्तो हुनसक्छ, तर चीनले भनेको छैन कि म भारतको भूमि अतिक्रमण गरेको छु। तर नेपालको कति सत्य बोले होला, कस्तो सत्य हो, राष्ट्र सकाउने सत्य हो।
सत्यको पराकाष्ठा।
हामी आफ्नो आमालाई बेच्ने गरी चाहिँ यस्ता किसिमका सत्यतालाई सत्य भन्न सक्छौँ? त्यसैले यो गैर जिम्मेवारपूर्ण, यो राष्ट्रघाती कदम हो। त्यसो भएको हुनाले यदि विकसित राष्ट्र हुन्थ्यो भने, यही भारत हुन्थ्यो भने, युरोपियन मुलुक हुन्थ्यो भने, अमेरिका हुन्थ्यो भने आजको मितिमा यो प्रधानमन्त्री कठघरामा हुनुपर्थ्यो। नैतिकताको हिसाबले, राजनीतिक पोलिटिकल मोरल्ली हिसाबले चाहिँ राजीनामा दिएर बस्नु पर्थ्यो। तर नेपाल सस्तो देश, सहिलैसँग जे पनि गर्न मिल्यो, यो इसारामा हो कि आफ्नै बलबुतामा थाहा छैन। त्यसो भयो भने यो शङ्कास्पद अभिव्यक्ति हो, यो सचिनुपर्छ, यो रेकर्डबाट हट्नुपर्छ।
तर यहाँ
किनकि भोलिको सन्तानले यो कुरा हेर्दा देख्दाखेरि सुन्दाखेरि हाम्रा सम्मान्य प्रधानमन्त्री यस्ता थिए भनेर इतिहासमा कलङ्कित नहुनु भन्नको लागि पनि इतिहास सच्याउन आवश्यक छ। त्यति मात्र होइन, यदि यो कुरा भोलि परराष्ट्र मामिलामा गयो भने या चाहिँ भारतले अन्य ठाउँमा गएर दाबी गर्यो भने त्यो दाबी फेरि नेपालको लागि प्रत्युत्पादक हुनसक्छ। त्यसकारण यो रेकर्डबाट हट्नुपर्छ। संसदमा मैले बोल्दाखेरि मेरो अपरिपक्वता, मैले चाहिँ बिना तयारीका साथ आएँ, छापामार शैलीमा आएँ, यो चाहिँ राष्ट्र राष्ट्रियताको सन्दर्भमा गलत भएको छ, यसबाट म यो शब्द फिर्ता लिन्छु, माफी माग्छु भनेर भनेपछि सहज रूपमा अगाडि बढ्छ। म यो आग्रह गर्न चाहेँ।
त्यस्तो होला त प्रधानमन्त्रीज्यूले क्षमा माग्नु होला त?
गर्नु पर्यो, माग्नु पर्यो नि, माग्नु पर्यो नि।
सरकारको प्रवक्ताले तपाईँले आज सुन्नुभयो नि, सरकारको प्रवक्ताले के भन्नुभयो भने हाम्रा प्रधानमन्त्रीले बोलेको सत्य हो, यदि आवश्यक पर्यो भने हामी फेरि पनि बोल्छौँ संसदमा, प्रधानमन्त्री फेरि पनि बोल्नुहुन्छ भन्नुभयो।
यो राष्ट्र गलत कुरा बोल्ने छुट कसैलाई छ? हामी लोकतन्त्र मानिरहेका छौँ, हामी संसदीय अभ्यासमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य र मान्यता छ। हामी संविधानभन्दा कोही पनि माथि छैनौँ। विगतमा राजा त संवैधानिक रूपमा बाँधिएका थिए भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा निर्वाचनबाट इलेक्टेड मान्छे कुनै चाहिँ राजा महाराजा चाहिँ बादशाह हुँदैन। कालो चस्मा लगाएर चाहिँ कालो टोपी लगाएर कालो जुत्ता लगाएर कालो ड्रेस लगाएर फेरि यहाँ चाहिँ भड्कालोमा हालेर कसैलाई चाहिँ यो नगरे हुन्छ। विगतमा राणा विरुद्धमा चाहिँ नि हामी राजनीतिक दलहरू राणाकै विरुद्धमा प्रजातन्त्र 30 वर्ष निरङ्कुश राजाको प्रत्यक्ष शासनबाट बहुदलीय प्रजातन्त्र मात्र होइन, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो नेपाली जनताको रगत पसिना र बलिदानीपूर्ण प्राप्त गरेको यो सिस्टम हो। यो सिस्टमलाई बलियो गरेर जाँदाखेरि जनतालाई हित हुन्छ। यसैमा हामीले समृद्धि खोज्ने हो, यसैमा सुशासन खोज्ने हो, यसैमा हामीले भ्रष्टाचार निर्मूल गर्ने हो, गलत गर्ने विधिभन्दा बाहिर जाने प्रत्येकलाई चाहिँ दण्डित गर्ने हो। त्यसो भएको हुनाले आज हामी सुशासनको पक्षमा छौँ, आज हामी देश समृद्धको पक्षमा छ। नेपाली जनता यो देशमा रोजगार को व्यवस्थापन होस् भनेर चाहिरहेका छन्।
तर प्रधानमन्त्रीज्यूले क्षमा माग्नु भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरूले, प्रतिपक्षका दलहरूले के गर्नुहुन्छ?
यहाँ चाहिँ हामी माग गरिरहेका छौँ, हामी त्यसपछि त्यति बेला थप सोचौँला, योभन्दा सशक्त रूपमा आन्दोलन अगाडि बढ्न सक्छ।
सरकारले त पेलेरै जाने नीति गरिसकेको छ। हेर्नुहोस् त, अहिले त खास गरी बजेटमा दफावार छलफल प्रत्येक दिन संसद खोलेर हुनुपर्ने हो, तर तपाईँहरूले नै अवरोध गरिसकेपछि त संसद त अवरोध बन्दै गर्नुपर्ने स्थिति आयो सभामुखलाई।
सरकार हो नि त, यो सभामुख पनि यो पेलेर जाने प्रवृत्तिमा अगाडि बढेको छ। म आग्रह गर्न चाहन्छु, सम्मान्य सभामुखज्यू एउटा पार्टीको जस्तो देखिनु भएको छ। पार्टीको कुनै फोरममा, पार्टीको कुनै कार्यक्रममा बोले जस्तो सभामा बोल्दै हुनुहुन्छ र जहिले पनि त्यहाँ देखिन्छ, बोल्दाखेरि पनि पक्षपात तरिकाले बोल्दै हुनुहुन्छ, रुलिङ गर्दाखेरि पनि त्यो रुलिङ नियमावली अनुसार भइरहेको छैन। हामीले भन्यौँ 15 जना नियमावली अनुसार प्रधानमन्त्रीलाई 15 जनासम्मले चाहिँ नि क्वेसन सोध्न पाउँछ भन्दाखेरि यो कुनै पनि नियमावलीमा छैन उहाँ भन्नुभयो।
क्वेसन सोध्ने भन्नुभयो।
कि यो सत्य हो? नियमावलीको समेत ज्ञान छ कि छैन? हेक्का राख्नुपर्छ। त्यसो भएको हुनाले यो कुनै पार्टीको मान्छेलाई, पार्टीबाट पदाधिकारी भएका साथीहरूलाई चाहिँ राहत दिने गरी यस्ता नियमावलीमा भएका कुराहरू पनि त्रुटिपूर्ण बोल्न मिल्छ र सम्मानित सभामुखज्यूबाट यो होला भनेर हामी आश पनि गर्न सक्दैनथ्यौँ, तर त्यो भइरहेको छ।
तर बजेट त पास गर्नुपर्ने होला नि मान्यज्यू, यसरी नै संसद अवरुद्ध गरिदियो भनेर।
जस्तै बाइबल पेल छलफल गरौँला, बजेट आउनु हुँदैन भन्ने मान्यता छैन। देश चल्नको लागि, देश अगाडि बढ्नको लागि हुनुपर्छ, तर यो गल्ती सच्याउनु पर्दैन।
तपाईँहरूको रणनीति त होइन नि प्रतिपक्षहरूको, भोलि बजेटलाई नै संसदबाट पास हुन नदिने।
हामी बजेटलाई कुनै किसिमको हामी समस्या गर्दैनौँ, तर जबसम्म सम्मानित प्रधानमन्त्रीज्यूले आफूले गरेका राष्ट्रघाती जो शब्दहरू छन् त्यो फिर्ता हुँदैन, रोस्टमबाट फिर्ता लिनुहुन्न, रेकर्डबाट हटाइन्न, तबसम्म हामी आफ्नो आन्दोलन जारी राख्छौँ।
हस्, thank you so much मान्यज्यू।
धन्यवाद।